प्राय बादलुको घुम्टोमा लुकिरहे जस्तो रमणीय हरियाली सम्पन्न इलाम महाभारत पर्वत श्रृङ्खलाको काखमा किराँत इतिहास, लोपोन्मुख लेप्चा जातिको किंवदन्तीले परिचित पहाडकी रानी नगदे बालीको खानी हो। अर्थोडक्स चिया, अकबरे, अलैँची, अम्लिसो, ओलन, अदुवा जस्ता 5 अको कृषि तथा पशुपालनजन्य मुख्य पर्यटकीय क्षेत्र हो इलाम। उर्वर कृषिभूमि, वनस्पति, वन्यजन्तु, पोखरी, छाँगा चहरा र चराचुरुङ्गी, जलचर, उभयचरहरूको सङ्गम इलाम समुद्री सतहबाट 140 देखि 3636 मिटरको उचाइमा फैलिएको पर्यावरणीय विविधताले सम्पन्न जिल्ला हो। जम्मा भूभागमध्ये 1.3% तराई, 36.4% शिवालिक, 68.9% मध्य पहाड रहेको यस जिल्लामा उच्च पहाडी क्षेत्र, उष्ण, उपोष्ण, समशीतोष्ण, शीतोष्ण सहित चिसो लेकाली क्षेत्र समेत प्राकृतिक एवं सांस्कृतिक सम्पदाको असीमित सौन्दर्य भण्डार छ। नेपालको पूर्वी भागमा पर्ने इलाम जिल्ला सहित पाँचथर र ताप्लेजुङ जिल्लाको पर्यटन प्रवर्धन गर्ने मुख्य उद्देश्य साथ नेपाल सरकार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मेची पहाडी क्षेत्र पर्यटन प्रवर्धन विकास समिति गठन गरेको छ। यसको कार्यालय इलाम सदरमुकामको मालापथमा रहेको छ।
मेची पहाडी क्षेत्र पर्यटन प्रवर्धन विकास समिति नेपाल सरकारले जुन गठन आदेश अनुसार 2068 सालमा स्थापना भयो र यसको स्थापना भइरहँदाखेरि यसले चाहिँ मूलत पर्यटनको प्रवर्धन गर्ने, पर्यटन सम्बन्धी पूर्वाधारहरूको विकास गर्ने, यहाँको वातावरणलाई चाहिँ स्वच्छ मैत्री अथवा वातावरण मैत्री विकासको निम्ति चाहिँ पहल र प्रयत्न गर्ने, त्यसै गरी यहाँका पर्यटन व्यवसायी, पर्यटनसँग सम्बन्धित जुन स्टेक होल्डरहरू छन्, सरकारवाला निकायहरू छन्, उनीहरूसँग चाहिँ समन्वय गरेर यो मेची पहाडी क्षेत्र पर्यटन प्रवर्धन विकास समिति गठन भएको र यसको चाहिँ जम्मा इलाम, पाँचथर, ताप्लेजुङ मेचीका पहाडी जिल्लाहरू हुन् यसको आफ्नो कार्यक्षेत्रको रूपमा र यिनै तीनवटा पहाडी क्षेत्रमा चाहिँ मेची पहाडी क्षेत्र अहिले पनि आफ्ना जुन गठन आदेश अनुसारका उद्देश्यहरू थिए त्यही उद्देश्यलाई पुरा गर्नको निम्ति चाहिँ क्रियाशील रहेको छ।
संस्कृति र प्रकृतिको अनुपम छटा भएको सूर्योदयको सुन्दर दृश्यले आन्तरिक र बाह्य पर्यटकहरूलाई आकर्षण गरिरहने इलाम झापा जिल्लाको चार आलीबाट जोरकलश हुँदै प्रवेश गर्नुपर्दछ। जोरकलशमा रहेको पर्यटन सूचना केन्द्रमा इलाम सम्बन्धी सम्पूर्ण सूचना प्राप्त गरेपछि सडक मार्ग हुँदै हाँसपोखरी पुग्न सकिन्छ। ऐतिहासिक धारणा र किंवदन्ती बोकेको हाँसपोखरी प्रसिद्ध सानो पाथिभरा देवीको काखमा रहेको छ। सानो पाथिभरा देवीको दर्शन गर्न पर्यटकहरू उकालो लाग्दा बीचमा झन्डै 48 प्रजातिका सुनाखरीहरूको संरक्षण केन्द्र भेटिन्छ। विविध प्राकृतिक वैभवको अवलोकन गर्दै हरेक पाइलामा आध्यात्मिकताको मिठो अनुभूति गर्न पाइने सानो पाथिभरा देवीको मन्दिर पर्यटकहरूमा चरम आनन्द र धार्मिक आस्था जगाइरहन्छ। समुद्री सतहबाट 1750 मिटर उचाइमा रहेको यो मन्दिर वरिपरि सधैँभरि चिसो भइरहन्छ। यसै चिसो क्षेत्रमा नै रमिते डिल छ। यहाँबाट झापा जिल्लाको समथर भूभाग लगायत भारतको सिलगुडीसम्मका दृश्यहरू देखिन्छन्। रमितेको डिलमा बादलको बहावलाई समेटेर फग वाटर ट्रिटमेन्ट राखिएको छ। रमाइला दृश्यहरू हेर्दै यहाँबाट कन्याम पुगिन्छ। मनोरम दृश्यमा समेटिएको कन्याम, लबडाँडा र वरपरका दृश्यावलोकनपछि कन्यामबाट बादलको घुम्टो खुलेको अवस्थामा भारतको खरसाङसम्मका दृश्यहरूलाई अवलोकन गर्दै चियाका बुट्टाहरूको मनमोहक दृश्य हेरेर फिक्कल हुँदै पञ्चकन्या पुगिन्छ। पञ्चकन्यामा पूर्वको शिक्षाको ऐतिहासिक पृष्ठभूमि बोकेको करफोक विद्यालयको अवलोकन र पञ्चकन्याको दर्शन गरेपछि इलाम बजार पुगिन्छ। चारालीदेखि 78 किलोमिटर दूरीमा रहेको इलाम जिल्लाको सदरमुकाम इलाम बजार कन्याम, फिक्कल, पञ्चकन्या, गोदक, माईखोला हुँदै पुग्न सकिन्छ। ग्रीन सिटीको रूपमा विकसित भइरहेको इलाम इलाम जिल्लाको मात्र नभई ताप्लेजुङ र पाँचथरका बासिन्दाहरूको लागि समेत मुख्य बजार क्षेत्र हो।
मलाई इलाम चाहिँ फर्स्ट टाइम हो, एकदमै राम्रो लाग्यो। यहाँको मान्छेहरू पनि एकदमै राम्रो लाग्यो, सफा। काठमाडौँ किन यस्तो हुन सक्दैन भन्ने सोचाइ मात्रै आयो, किनभने यस्तो राम्रो छ नि त यहाँ, एकदम सफा छ। अनि अरू चाहिँ फुलहरू, उहाँहरूको चाहिँ घर घरमा फुलहरू र यो उनीहरूको ट्रेडिसनल घरहरू पनि एकदमै क्युट र एकदमै राम्रो लागेको छ मलाई। अनि एकदम फ्रेस छ कि, लाइक यहाँको फ्रेस छ, हस्पिटालिटी पनि एकदम राम्रो छ, मान्छेहरू एकदम मिठो बोल्ने, सबै राम्रो छ, फ्रेसनेस पनि छ र छुट्टै कि हावाहरू चिसो हुने कहिले तातो हुने हुन्छ नि।
यहाँ पर्यटकहरूका लागि आरामदायक होटलहरूको सुव्यवस्था छ। पर्यटकहरू इलाम बजार वरिपरिका क्षेत्रको अवलोकनपछि इलामका टाढा टाढाका पर्यटकीय स्थलसम्म जान सक्दछन्। सांस्कृतिक, आध्यात्मिक एवं पर्यापर्यटनको धनी इलाम बजार वरिपरि सांस्कृतिक, धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थलहरू छन्। इलाम बजारको बीचमा माईस्थान छ। माई कोतकी देवी भएकीले यहाँ बडा दशैंमा कोतको पूजा गरिन्छ। बजारको बीचमा ऐतिहासिक चोक बजार छ। चोक बजार नजिकै भीमसेन मन्दिर छ। यहाँ पनि नियमित पूजाआजा गरिन्छ। इलाम आउने पर्यटकहरू चोक बजार वरिपरि घुमेपछि इलाम बजारबाट पूर्व उत्तरी दिशामा बजारको शोभा र पर्यटकहरूको निम्ति आध्यात्मिक दर्शन केन्द्र बनेको नारायण स्थानमा पुग्न सक्दछन्। नारायण स्थान वरिपरि पानीको मूल छ। पानीको प्रवाह भएकै कारण वरिपरि शिव मन्दिर, गणेश मन्दिर र देवी मन्दिरहरू समेत बनाइएका छन्। इलाम बजारको दक्षिणपट्टि करिब 2 किलोमिटर ओह्रालो झरेपछि प्रसिद्ध सिंहवाहिनी मन्दिर पुगिन्छ।
सिंहवाहिनी देवी दुर्गा सप्तशतीमा वर्णन गरिए अनुसार असुरहरूलाई नाश गर्न सिंहको वाहनमा बसेर वरद मुद्रा धारण गरेकी देवी हुन्। इलामवासी मात्र नभई इलाम आउने धार्मिक पर्यटकहरू यहाँ पुग्दछन्। इलाम नगरपालिकाभित्रै आस्था र विश्वासकी प्रतीक सेती देवीको मन्दिर छ। इलाम बजारबाट करिब 5 किलोमिटर उत्तर पश्चिम ओह्रालो झरेपछि पुवा खोलाबाट 200 मिटर माथिको पहरामा सेती देवीको सुन्दर मन्दिर छ। दर्शन मात्रले मनोकांक्षा पूरा हुने विश्वास जोडिएको सेती देवी इलाम बजार घुम्न आउने पर्यटकका लागि आध्यात्मिक गन्तव्य स्थल हो। इलाम बजारबाट करिब 3 किलोमिटर उत्तर पश्चिमपट्टि पर्यटकीय सम्भावना बोकेको आकर्षक सुन्दर भालुढुङ्गा छ। ठ्याक्कै भालुको आकारमा रहेको भालुढुङ्गा अवलोकन गर्न यहाँ पर्यटकहरू आउँदछन्। यस ढुङ्गामा उभिएर हेर्दा तोरीबारी, बरबोटे, शान्तिडाँडा, सिद्धिथुम्का, पुवा खोला लगायतका आकर्षक दृश्यहरू अवलोकन गर्न सकिन्छ। पर्यटन प्रवर्धन गर्नको लागि यहाँ अहिले सुकिलुम्बा एयरपोर्ट निर्माणाधीन अवस्थामा छ। बजारबाट 11 किलोमिटरको दूरीमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नागरिक उड्डयन प्राधिकरणले यो एयरपोर्ट निर्माण गरिरहेको छ। इलाम घुम्न आउने पर्यटकहरू बजारमा घुमिसकेपछि वरिपरिका दृश्य अवलोकन गर्नको लागि इलाम बजारको केही माथि रहेको पानी ट्याङ्कीमा भ्यू टावरमा जान सक्दछन्। यहाँबाट कञ्चनजंघा हिमालय रेन्ज र कुम्भकर्ण हिमालय रेन्ज देखिन्छ। यो हो प्रसिद्ध माईपोखरी। माईपोखरी विश्व रामसार क्षेत्रमा सूचीकृत भएको नेपालको अमूल्य प्राकृतिक सम्पदा हो। इलाम बजारबाट 15 किलोमिटर उत्तर पश्चिम क्षेत्रमा अवस्थित यो माईपोखरी विश्वकै अध्येता अनुसन्धानकर्ताहरूका लागि मुख्य स्थान हो। आध्यात्मिक तथा धार्मिक हिसाबले समेत महत्त्वपूर्ण मानिएको जैविक विविधता सम्पन्न यो ठाउँ पुग्नका लागि अहिले कच्ची सडक छ। नवदुर्गाका प्रतीक 9वटा कुना रहेको यो पोखरीमा विश्वमा नै दुर्लभ गलैँचे झ्याउ, दुर्लभ सरीसृपहरू, चराचुरुङ्गीहरू, रुखबुट्यानहरूको संरक्षण एवं सम्वर्धन गरिएको छ। यहाँ आउने धार्मिक तथा प्राकृतिक पर्यटकहरूका लागि होटल तथा खाना बस्नका निमित्त समेत उचित प्रबन्ध मिलाइएको छ। यो हो टोड्के झरना। टोड्के झरना माई मजुवा गाउँ विकास समितिमा पर्दछ। अत्यन्तै मनमोहक टोड्के झरना हेर्नको लागि माई पोखरीको बाटो हुँदै माई मजुवा गाउँ विकास समितिबाट पुग्न सकिन्छ।
यहाँ पुग्नको लागि माबु गाउँ विकास समितिबाट समेत उचित बाटो रहेको छ। यो झरना इलाम जिल्ला घुम्न आउने आगन्तुकहरूका लागि आकर्षक गन्तव्यस्थल हो। यो हो आकर्षक पर्यटकीय स्थल छिन्टापु। माइमजुवा गाउँ विकास समितिबाट गुराँस, चाँप, चिमाल र बाह्रमासे फूलहरूको सुगन्धलाई आत्मसात गर्दै गोरुवालेबाट छिन्टापु पुग्न सकिन्छ। दुर्लभ रातो पाण्डा प्राय भइरहने छिन्टापु जाने गोरुवालेसम्म मोटर बाटो छ। त्यसपछि करिब 2 घण्टा हिँडेपछि पाँचथर र इलाम जिल्लाको सिमाना टाढाबाट हेर्दा छिनेको टापु जस्तै देखिने छिन्टापु पुगिन्छ। प्राय उकालो पदमार्ग रहेको छिन्टापु जाँदा चौरी गाई र सुन्दर दृश्यहरूले मन लोभ्याइरहेका हुन्छन्। यहाँबाट कञ्चनजंघा हिमालय रेन्ज र कुम्भकर्ण हिमालय रेन्ज देखिन्छ। यहाँ स्थानीय क्लबहरूको सहयोगमा विश्राम गृह समेत निर्माण गरिएको छ।
पर्यटनको एउटा महत्त्वपूर्ण पाटो भनेको चाहिँ यहाँ भएका जात जाति भाषाहरूको सांस्कृतिक जुन जीवन छ त्यो जीवनलाई चाहिँ प्रवर्धन गर्ने, त्यसलाई चाहिँ बाहिर निकाल्ने पनि हो। त्यसले गर्दाखेरि यहाँ राई लिम्बू जाति, त्यसै गरी लेप्चा, थामी लगायतका तामाङ, गुरुङ, मगर विभिन्न किसिमका जात जातिहरू बसोबास भएको इलाम भएको कारणले गर्दाखेरि यहाँहरूको जुन ती वर्ग विशेष, ती जात विशेषहरूको जुन सांस्कृतिक पाटो छ त्यसलाई उजागर गर्नको निम्ति या त्यसलाई चाहिँ उकास्नको निम्ति, त्यसलाई प्रवर्धन गर्नको निम्ति चाहिँ अब धेरै छन् संस्कृतिहरू, धेरै छन् कल्चरहरू, धेरै छन् उहाँहरूको। त्यसलाई चाहिँ उजागर गर्नको निम्ति, त्यसलाई उठाउनको निम्ति चाहिँ बाहिर लुप्त अवस्थामा छन् अहिले पनि। त्यसलाई चाहिँ उकास्नको निम्ति चाहिँ अब एक ढङ्गले भन्यो भने राज्य संयन्त्र अथवा राज्यका विभिन्न मेकानिजमहरू छन्, ती मेकानिजमले पनि ती संस्कृतिहरूको प्रवर्धन गर्ने, तिनीहरूलाई चाहिँ माथि उठाउने कुरामा चाहिँ लाग्नु पनि पर्ने अवस्था पनि छ। अहिले अलिअलि अलिअलि अब हिजोको भन्दा अलिअलि बाहिर निस्किपनि छन् हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रा वेशभूषा, त्यसको संरक्षणको निम्ति चाहिँ केही केही कार्यक्रमहरू, केही केही चाहिँ आफै पनि स्वविवेक रूपमा अथवा स्वैच्छिक रूपमा चाहिँ उनीहरू आफैहरू पनि लागिरहेछन्। त्यसलाई अलिकति राज्यले, राज्यका निकायहरूले पनि होस्टेमा हैँसे गर्ने हो भने निकै राम्रो अगाडि बढ्न पनि सक्छ।
इलाम बजारबाट जिल्लाको अत्यन्तै आकर्षक स्थल सन्दकपुर जान बरबोटे सुलुङबुङ हुँदै माबु तिनकुने बजारबाट यात्रा थालनी गर्न सकिन्छ। तिनकुनेको सानो बजारमा मिठो खाना अनि बासको सेवा लिइसकेपछि जिल्लाकै अति आकर्षक सन्दकपुरतर्फ लागिन्छ। झन्डै 70 वर्ष पुराना तर अत्यन्तै स्वस्थ ल्यान्ड रोभर गाडीहरूबाट सन्दकपुर पुग्न सजिलो हुन्छ। सन्दकपुर जाँदा बाटोमा गुराँस, चाँप र चिमाल फुलेर रंगी बिरंगी भएका वन, उकालो बाटो अनि चिसो मिठो हावाको बासले इलाम जिल्लाकै अत्यन्त आकर्षक सन्दकपुरतर्फ मान्छेको मनलाई आह्लादित बनाइरहेको हुन्छ। यो हो कालपोखरी। सन्दकपुर जाँदा बाटोमा पवित्र कालपोखरी पर्दछ। सबै याममा चिसो भइरहने कालपोखरी वरिपरि हिन्दू र बौद्धहरूको एकीकृत समन्वित आस्था समेटिएकोले कालपोखरीको दर्शन गरी यहाँको पानी शिरमा अचाउनाले रोगमुक्त भइन्छ भन्ने जनविश्वास रहेको छ। करिब 3634 मिटर उचाइमा नै भेटिने कालपोखरी वरिपरि छिमेकी मुलुक भारतको दार्जिलिङ तथा पश्चिम बंगाल क्षेत्रका पर्यटकहरूको निरन्तर आगमन भएको देख्न सकिन्छ। अनेक देवी देउराली भन्ज्याङ हुँदै कालपोखरी पुग्दा पर्यटकहरूमा असीम आनन्दको अनुभूति हुने गर्दछ। यो हो सन्दकपुर। सन्दकपुर इलाम जिल्लाको उत्तरी हिमालय क्षेत्र हो। यो छिमेकी मुलुक भारतको सिमानामा पर्दछ। 3636 मिटर उचाइमा रहेको सन्दकपुरबाट रमणीय कञ्चनजंघा हिमाल र कुम्भकर्ण हिमालको दृश्य अवलोकन गर्न सकिन्छ। सन्दकपुरको तल्लो भागमा विश्वमा नै दुर्लभ रातो पाण्डा पाइन्छ। यो माई खोलाको शिर हो। यहाँ माई, शिव, गणेश र विष्णुका मन्दिर, कुवा अनि बौद्ध धर्मावलम्बी गुम्बाको मिश्रित धार्मिक आस्था पाइन्छ। यहाँ आउने पर्यटकहरूका लागि नेपालपट्टि व्यवस्थित होटल, रेस्टुरेन्ट तथा आकर्षक तातो न्यानो शयन कक्षको उचित व्यवस्थापन रहेको छ। प्राय इलाम बजारबाट सन्दकपुर आउने पर्यटकहरू कालपोखरीमा नै बास बस्दछन् र भोलिपल्ट बिहान सन्दकपुर चुचुरोमा पुग्नु पहिले नै सूर्योदयको रक्तिम आभायुक्त दृश्यावलोकन गर्दै सन्दकपुर पुग्दछन्। घोडा, खच्चड र चौरीगाईहरू प्राय भइरहने यस क्षेत्रमा व्यापारीहरू पर्यटकहरूलाई न्यानो स्वागत गर्न सधैँ प्रतीक्षारत रहिरहेका हुन्छन्। विद्यार्थी, शिक्षक र जिज्ञासुहरू प्राय भारतीय सहरबाट यहाँ हिमाली दृश्य हेर्न आइपुग्छन्। सन्दकपुर डाँडोमा उक्लन बाटो त्यति सजिलो छैन, तर अप्ठ्यारो मार्गमा बिस्तारै गरिएको यात्रा अविस्मरणीय हुने गर्दछ। यी हुन् आस्थाकी देवी गजुरमुखी। इलामको पवित्र खोला देउमाईको किनारामा गजुरमुखी देवीको मन्दिर छ। हरेक मानिसका मनोकांक्षा पूरा गर्ने देवीका रूपमा विख्यात गजुरमुखी जान इलाम बजारबाट नेपालटार मंगलबारे हुँदै मोटर बाटो निर्माण भएको छ। यहाँ अग्लो भिरको माझमा गजुरमुखी देवी रहेकी छिन्। गजुरमुखी देवी हरेक भक्तले मागेको कुरा पूरा गरिदिने देवी भएकोले सन्तान नभएकाहरू यहाँ देवीको दर्शन र पूजाआजा गर्न आउने गर्दछन्। सदरमुकामबाट पश्चिममा रहेको गजुरमुखी तीर्थमा कार्तिक शुक्ल पूर्णिमाका दिन विशेष र भव्य मेला लाग्ने गर्दछ। पहराको गुफामा गजुर जस्तो मुख देखिने भएर रहेकी गजुरमुखी देवीको मन्दिरमा प्रत्येक शनिबार र मंगलबार आन्तरिक तथा बाह्य पर्यटकहरूको विशेष भीड लाग्ने गर्दछ।
प्राकृतिक कुरा भनेको चाहिँ यहाँको मान्छेको संस्कृति, यहाँको मान्छेको आस्था, विश्वास। जस्तो भनौँ न, हामी कहाँ यो इलाका चाहिँ लिम्बुवान इलाका हो। यो माईदेखि पश्चिमपाटा लिम्बूहरूको बस्ती भएको ठाउँ, माईदेखि पूर्व लाप्चाहरूको बस्ती, र यो दुईटै आदिवासी जातिहरूको आफ्नो संस्कृति छ र त्यो संस्कृतिमा सामाजिक उनीहरूको सांस्कृतिक पक्षहरूसँगै उनीहरूको धार्मिक आस्थाहरू छ, त्यस अन्तर्गत हेर्नुपर्ने हुन्छ।
यो हो लारुम्बा। इलामको बाँझो गाउँ विकास समितिमा लारुम्बा गाउँ पर्दछ। इलाम सदरमुकामबाट पश्चिम क्षेत्रमा अवस्थित देउमाई किनाराको प्रसिद्ध देवी गजुरमुखी देवीको दर्शन गरेपछि इबाङ गाउँ विकास समिति हुँदै बाँझो पुग्न सकिन्छ अथवा झापा जिल्लाको दमक नगरपालिकाबाट रतुवा खोलाको बाटो हुँदै लारुम्बा पुग्न सकिन्छ। राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको जन्मथलोको रूपमा सुपरिचित लारुम्बा किराँत धर्म, संस्कृति र संस्कारको पूर्णताले भरिएको पर्यटकीय क्षेत्र हो। महागुरु फाल्गुनन्दका नाति आत्मानन्द लिङदेलले यसै स्थानमा माङका प्रभावले आत्मज्ञान प्राप्त गर्नुभएकोले यो गाउँमा किराँत धर्मको विशेष प्रचार तथा अभ्यास भएको छ। यहाँ लिम्बू जाति र अन्य केही विविध जात जातिको बसोबास छ। यो पुरै गाउँ माङ हो। किराँत धर्मगुरुको आश्रम रहेको वरिपरि माछा, मासु, चुरोट, बिडी तथा लागु पदार्थ निषेध गरिएको छ। भगवान शिव, नारायण, विष्णु तथा हिन्दुत्व एवं बुद्धत्वको समन्वय दर्शनलाई आत्मदर्शन मानेर यो गाउँ पुरै धार्मिक गाउँको रूपमा परिचित भएको छ। गुरु आज्ञा यो गाउँको आचरणको लागि कानून हो। यहाँका प्रत्येक व्यक्ति सामाजिक जीवन जिउँदछन्। सेतो घिउरङको कपडा लगाउने प्रत्येक केटाकेटीहरू र महिलाहरूले ऋग्वेद अर्थात् मुन्धुम पढ्न र दिनभर आश्रमको सेवा गर्दै आउने पाहुनाहरूको लागि स्वागत सत्कार गर्ने कार्यमा खटिएर आफ्नो खेती किसानी समेत गर्ने भएकोले यो गाउँका मानिसको जीवनी ज्यादै सरल छ। यहाँ समय तिथि अनुसार सत्यनारायण पूजा लगाउने, माङको पूजा गर्ने, गुरु सेवा गर्ने, केटाकेटीहरूलाई अनिवार्य वेद पढाउने, किराँत कर्मकाण्ड गर्न लगाउने र पर्यटकहरूका लागि होमस्टे सञ्चालन गरेकाले यो गाउँमा स्वदेश र विदेशबाट गुरु आत्मानन्दसँग साक्षात्कार गर्न आउनेहरूको र अध्ययनकर्ताहरूको समेत ठूलै लाइन लाग्ने गरेको छ। यो नेपालको किराँत धर्मको धार्मिक तीर्थस्थल भएकाले नेपालका प्रभावशाली व्यक्तित्वहरू यस क्षेत्रको भ्रमणलाई विशेष महत्व राखेर धर्मगुरुसँग आशीर्वाद लिन समेत आउने गर्दछन्।
यो क्षेत्र भनेको इलाम जिल्लाको सुदूरपश्चिम क्षेत्र हो। अत्यन्तै यो विकट ठाउँ पनि अनकन्त ठाउँ यो। र अहिले यही ठाउँ नै विश्वले देखिराखेको छ। यो विश्वको मान्छे आउने ठाउँ यही नै भएको छ। यो सम्पत्ति भनेको राज्यको हो। इलाम जिल्ला त गुरु कहाँ बसिया छ? इलाम जिल्लामा कहाँनिर? बाँझोमा। अब इलाम जिल्ला त्यसै हाइलाइट भएको नि, विश्वमा गयो त। इलाम त विश्वले चिन्छ। नेपाल त केले चिनाउँछ भने हिमालयले चिनाउँछ नि। ऊ माउन्ट एभरेस्टको फेदमा बस्नेपछि ए नेपाल भन्दा त चिन्दैन। त्यस्तै अब इलाम भनेपछि विश्वले चिन्छ।
यो हो पशुपति नगर। यो पूर्वको द्वार हो। यस द्वारबाट छिमेकी मुलुक भारतको दार्जिलिङ तथा पश्चिम बंगाल राज्य प्रवेश गरिन्छ। पशुपति नगर इलाम आउने पर्यटकहरूका लागि आकर्षक गन्तव्य स्थल हो। यहाँ पुग्न इलामको फिक्कल बजारबाट कालो पत्रे भएको मार्ग छ। छिमेकी मुलुक भारतबाट नेपाल आउने पर्यटकहरूका लागि पशुपति नगरमा मेची पहाडी क्षेत्र पर्यटन प्रवर्धन विकास समितिले पर्यटकीय सूचना केन्द्रको आफ्नै भवन निर्माण गरेको छ। यो बजारमा पर्यटकहरूका लागि छुर्पी, खुर्सानी, चिया, हाते सामग्रीहरूको अलावा भारत दार्जिलिङकै अनुपातमा सजावटका सामग्रीहरू पाइन्छन्। अन्तुडाँडा इलामको सूर्योदय नगरपालिकाको फिक्कलबाट करिब 14 किलोमिटर पूर्वमा पर्दछ। सूर्योदयको मनोरम दृश्य अवलोकन गर्न यहाँ मेची पहाडी क्षेत्र पर्यटन प्रवर्धन विकास समिति र स्थानीय सरोकारवालाहरूको सहयोगमा अन्तु भ्यू टावर निर्माण गरिएको छ। सूर्योदयको पवित्र एवं मनोरम दृश्यावलोकनका लागि मात्र प्रत्येक दिन यहाँ ठूलो संख्यामा पर्यटकहरू आउने गर्दछन्। अन्तु गाउँ विकास समितिमा आकर्षक पोखरी समेत रहेको छ। यो पोखरीको आसपासमा चिया बगान पनि छ र चिया बगानले पर्यटकहरूको मन लोभ्याइरहन्छ। यस पोखरीमा बोटिङ गर्न आउने पर्यटकहरू र अन्तु डाँडामा घुम्न आउने पर्यटकहरूका लागि यहाँ होमस्टेको उचित व्यवस्थापन रहेको छ। यो हो गुफा पाताल। छिमेकी मुलुक भारतको दार्जिलिङ, मिरिक तथा आसपासको क्षेत्रमा सिमाना जोडिएको पर्यटकीय आकर्षक क्षेत्र हो गुफा पाताल। यो श्री अन्तु गाउँ विकास समितिमा पर्दछ। गुफा पातालमा मेची पहाडी क्षेत्र पर्यटन प्रवर्धन विकास समितिले भ्यू टावर निर्माण गरेको छ। छिमेकी मुलुकका दृश्यहरू र इलाम जिल्लाका अति आकर्षक दृश्यावलोकन गर्न यहाँ पर्यटकहरू दार्जिलिङको बाटो र अन्तु गाउँ विकास समितिको बाटो हुँदै आउने गर्दछन्। यस स्थानबाट कञ्चनजङ्घा सहितका हिम श्रृङ्खलाको दृश्य पनि अवलोकन गर्न सकिन्छ। पानीटार रमणीय चिया बगानले शोभायमान स्थान हो। इलाम बजारबाट नेपालटार गाग्रे भन्ज्याङ हुँदै रमणीय पानीटार पुग्न सकिन्छ। पानीटारको हरियाली चिया बगानले पर्यटकहरूलाई आकर्षण गरिरहन्छ। यसै मार्गबाट जितपुर पञ्चमी बजार हुँदै प्रसिद्ध सिद्धिथुम्का पुग्न सकिन्छ। यो हो सिद्धिथुम्का। सूर्यास्तको मनोरम दृश्यलाई आफ्नो मनको क्यामेरामा कैद गर्न यहाँ पर्यटकहरू पुग्ने गर्दछन्। यो ठाउँ इलाम बजारबाट पश्चिम दक्षिण क्षेत्रमा अवस्थित छ। समुद्री सतहबाट 1900 मिटर उचाइमा रहेर सूर्यास्तलाई नजिकबाट अवलोकन गरिएको अनुभूति हुन सक्ने सिद्धिथुम्का वरिपरि मेची पहाडी क्षेत्र पर्यटन प्रवर्धन विकास समितिले ढुङ्गा लगाएर थुम्कालाई आकर्षक स्वरूप प्रदान गरेको छ।
पूर्वाधारका कुराहरू चाहिँ बढीभन्दा बढी चाहिँ हामीले जहाँ जहाँ अब हेर्ने हो भने पर्यटक भनेको चाहिँ सबै ठाउँमा जाँदैन, जहाँ रमणीय प्लेस छन् र शिक्षा भने चाहिँ प्रत्येक व्यक्ति व्यक्तिमा पुग्छ। अब स्वास्थ्य भनेको प्रत्येक अङ्ग अङ्गमा पुग्ला, तर पर्यटक भने चाहिँ हाम्रो रमणीय प्लेस त्यहाँ मात्रै पुग्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ भौतिक पूर्वाधार र सूचना केन्द्र र यी कुराहरूलाई चाहिँ हामीले बढीभन्दा बढी चाहिँ फोकस चाहिँ इलाममै गरेका छौँ।
यसरी प्रकृतिको सुरम्य काखमा धार्मिक, सांस्कृतिक, प्राकृतिक तथा कृषि एवं हाइड्रो पर्यटनका लागि सुप्रसिद्ध रहेको पूर्वको बादलुको घुम्टोमा लुकिरहे जस्तो देखिने इलाम बहुसंस्कृतिलाई प्रवर्धन गर्दै पर्यटकहरूको स्वागत सत्कारमा सदा सर्वदा तमतयार रहेको छ। इलाम घुमौं, जीवन बुझौं।
पहिलो घाम सन्दकपुर अन्तुमा ठोकिँदा हो, पहिलो घाम सन्दकपुर अन्तुमा ठोकिँदा, पहिलो घाम सन्दकपुर अन्तुमा ठोकिँदा, अन्तुमा ठोकिँदा, चारै दिशा एकै पटक, चारै दिशा एकै पटक, छरियो इलाम, छरियो इलाम, बाह्रै मास पाहुना जनले, बाह्रै मास पाहुना जनले भरियो इलाम, भरियो इलाम, हरियो इलाम, हरियो।
राम्रो भिडियो, डकुमेन्ट्री र मनोरञ्जनका लागि मिसन इलाम सब्स्क्राइब गर्नुहोस् र रिङ बेल समेत दबाउनुहोस्। धन्यवाद।